जब तिहारमा सबैको अब दाइ भाइ आउने हैन, टिका लाउने, त्यो गर्दाखेरि हामी दुई बहिनी कतिचोटि त हामी दुई बहिनीले मात्रै टिका लाएर बसेका छौँ है। अनि त्यो हाम्रो त्यो देखेर चाहिँ मम्मीलाई बुवालाई चाहिँ धेरै हर्ट हुने रहेछ के। भाइको लास आँगनमा समाजका मान्छेहरूले चाहिँ ल अब तैँले छोरी मात्रै हुँदैन, छोरो पाउनुपर्छ, तैँले अब अर्को बिहे गर्नुपर्छ भनेर पनि भने रे। त्यति बेला त हामी सानो थियौँ, हामीलाई याद त छैन, तर मम्मीले भन्नुहुन्छ कि। अनि मम्मीको यो कुरा सुन्दाखेरि चाहिँ यस्तो पिर लाग्छ कति बेला। म अहिलेसम्म पनि मेरो मम्मीको अगाडि रोएकै छैन। मैले सायद मेरो आँसु कसैले देखेकै छैन होला, त्यस्तो थाहा छैन, तर पनि मलाई त्यो स्वभाव पनि हुन्छ होला मान्छेको। मलाई चाहिँ आफ्नो पीडा त्यो रोदन चाहिँ अरूलाई देखाउन मनै लाग्दैन। छोराले वंश धान्ने अनि छोरी चाहिँ अर्काको घरमा जाने, अर्काको घरमा गइसकेपछि उसको त्यो शरीरको रगत पनि अर्काकै भयो जस्तो व्यवहार गर्ने चलनले गर्दाखेरि चाहिँ छोरीलाई र छोरालाई एउटै नजरले हेर्न सकेको छैन यो समाजले। खासमा यो समाजले बुझ्न जरुरी छ, अरूको घरमा जाँदैमा, अरूको हातको सिन्दुर लाउँदैमा छोरीको शरीरभित्र भएको त्यो रगत त फेरिने होइन होला नि। सिन्दुर पो अरूको लगा हो होइन, रगत त उही बाउको छ होइन, उही आमाको छ, अनि किन यस्तो छ होला?
दुःख भएन जीवनमा?
दुःख त मान्छेको जीवनमा दुःख नहुने भन्ने हुँदैन, दुःख सुख सबैको जीवनमा हुन्छ। मेरो जीवनमा पनि त्यस्ता दुःखहरू भए, कति अवस्थामा छन्, तर पनि खुसी भन्ने कुरा त जति बाँड्यो त्यति बढ्छ अरे। त्यही भएर चाहिँ म आफ्नो दुःख पीडालाई चाहिँ सकेसम्म अरूले फिल नगरोस् भन्ने सोचेर त्यसरी एक्सप्रेस गर्न आउँदैन। म अब हारेँ, अब म केही पनि गर्न सक्दैन भनेर जुन सिचुएसनमा हुन्छु नि, त्यति बेला चाहिँ मेरो बहिनी नै हो कि मेरो सपोर्टर।
यात्रा गर्दै गर्दाखेरि खुट्टा तान्ने मान्छेहरू चाहिँ किन हुँदो रहेछन्?
त्यो खुट्टा तान्ने मान्छे भइहाल्छन्, खुट्टा तान्ने मान्छे नै भएनन् भने त कहाँ सफल भइन्छ त। तिनै खुट्टा तान्ने मान्छेलाई नै प्रुभ गर्नलाई पनि दुःख गर्नुपर्ने हो रहेछ। अनि तिनै नै सफलताका फेरि त्यो हुन् के सूत्रहरू हुन्। साथी भनेको त सबै थोक हो, जति कुरा हामीले फ्यामिलीसँग भन्न सक्दैनौँ, इभन आफ्नो हस्बेन्डसँग पनि सेयर गर्न सक्दैनौँ, त्योभन्दा बढी कुरा साथीसँग सेयर गर्छौँ। हस्बेन्डसँग एक्सपेक्टेसन हुन्छ मलाई यसले यो गरिदियो हुन्थ्यो भन्ने हुन्छ, तर साथी त यस्तो निस्वार्थ रिलेसन हो होइन, यस्तो निस्वार्थ सम्बन्ध हो जोसँग कुनै एक्सपेक्टेसन हुँदैन, तर पनि मनको कुरा केही पनि मनमा राख्न मन लाग्दैन, सबै सेयर गर्न मन लाग्छ। उसलाई भनेपछि चाहिँ मलाई अब हलुका हुन्छ, उसले चाहिँ मेरो सबै सुन्छ, ऊ नै छ मेरो जस्तो हुन्छ। एउटा असल साथी चाहिँ भाग्यमानीले मात्रै पाउँछ, त्यो चाहिँ म हुँ।
जिन्दगीको यात्रामा कहिले सेकेन्ड हुनु भएको छ?
जिन्दगीले त धेरैचोटि सेकेन्ड फेलै गराइसकेको छ। जिन्दगी र पढाइ त धेरै डिफिकल्ट छ नि। जिन्दगी व्यवहारिक छ, पढाइ एउटा थ्योरी हो होइन। व्यवहारलाई र त्यो थ्योरीलाई त अलिकति सम्हाल्न गाह्रो छ। नेपालमा बसेकाहरूको भविष्य नै नहुने त छैन, अलिकति सीमित इन्कम छ नेपालमा, त्यो सबैलाई थाहा छ, यो एउटा रियालिटी हो होइन। खर्च बढी छ, कमाइ कम छ, स्टेबल हुन एकदम गाह्रो छ। विदेशी लाइफस्टाइल हामीलाई चाहिएको छ खासमा होइन, त्यो नेपालमा बसेर सम्भव छैन। तर पनि नेपालमा बसेर भविष्य नहुने, नेपालमा बसेर सबै सकिजाने भन्ने चाहिँ होइन। आफूले बेस्ट गर्न सक्यो भने नेपालमा पनि अहिले राम्रो गरिराख्नु भएको छ, अनलाइन बिजनेसहरू गरिराख्नु भएको छ कतिले, अनि अरू बिजनेसहरू गरिराख्नु भएको छ, जब गरिराख्नु भएको छ, प्राइभेट सेक्टरहरूमा पनि राम्रो गरिराख्नु भएको छ। त्यही भएर म चाहिँ के भन्छु भने आफूले आफूलाई बेस्ट दिने हो भने चाहिँ जहाँ पनि सम्भव छ। विदेशमा गएकाहरूलाई पनि धेरै दुःख छ, उहाँहरू फ्यामिलीसँग हुनुहुन्न, उहाँहरूलाई पनि केही कुराको अभाव छ होइन। कमाइ भए पनि केही कुराहरूले त उहाँहरूलाई हिट गरिराखेको छ नि।
सुरु गरौँ न है। नमस्ते, स्वागत छ।
नमस्ते।
आराम हुनुहुन्छ?
एकदमै आराम छ।
कहाँबाट सुरु गरौँ कुराकानीको?
भन्नुहोस्।
घर कहाँ हो, नाम के हो, परिचयबाटै गरौँ होइन?
मेरो नाम रमा बस्नेत, मेरो घर तुलसीपुर 11 यता वीरगाउँ। अनि।
26 वर्षको उमेरमै एउटा प्राइभेट स्कुलको प्रधानाध्यापक भएर काम गरिराख्नु भएको छ। त्यो सफलता कहाँबाट मिल्यो?
हजुर।
यहाँबाट सुरु गरौँ कि अलि पहिले बाल्यकालदेखि सुरु गरौँ कुराको?
हजुरलाई जता ठिक लाग्छ त्यसरी नै,
सहज कहाँबाट हुन्छ हजुरलाई?
जताबाट गरे पनि हुन्छ।
कति भयो प्रधानाध्यापक बनेको?
मैले यो प्रको जिम्मेवारी सम्हालेको 1 वर्ष पुरा भइसकेको छ। म थायी शिक्षकमा पोस्टिङ भएको चाहिँ 2 वर्ष 2.5 वर्ष जति भयो लगभग।
बच्चापनको त्यो समय कस्तो थियो त्यहाँबाट कुराकानी गरौँ न। फेरि गाउँमै भयो होला के अरे?
घर त मेरो जन्म त मेरो तुलसीपुर 11 नवलपुर, हाल चाहिँ यता कटा हामीहरू बसाइसरेर कटा आएको। बाल्यकाल एउटा सामान्य परिवारमा जन्मेको, बुवा मम्मी अनि हामी छोरीहरू भएको हाम्रो परिवार ठिकै रह्यो। बाल्यकाल घरमा सुख दुःख गरेर जसरी भए पनि बुवा आमाले पढाइ लेखाइ गर्नुभयो, हामीले पनि बुवा आमाले भनेको बाटोमा हिँड्यौँ, पढ्यौँ, लेख्यौँ, आज यो स्थानमा आइपुगेका छौँ। समग्रमा भन्नुपर्दा बाल्यकाल थोरै कठिन, थोरै रमाइलो, थोरै के भनौँ राम्रै भयो समग्रमा। हजुर।
केही दिनदेखि चाहिँ मैले तपाईँलाई फलो गरिराखेको छु क्या। तपाईँ चाहिँ जति बेला पनि हाँसिराखेको खुसी मुडमा देख्छु। यो हेर्दै गर्दाखेरि देख्दै गर्दाखेरि रमाको जीवनमा चाहिँ दुःख कहिले पनि भएन कि भन्ने खालको मलाई फिल भइराखेको छ। दुःख भएन जीवनमा?
दुःख त मान्छेको जीवनमा दुःख नहुने भन्ने हुँदैन, दुःख सुख सबैको जीवनमा हुन्छ। मेरो जीवनमा पनि त्यस्ता दुःखहरू भए, कति अवस्थामा छन्, तर पनि खुसी भन्ने कुरा त जति बाँड्यो त्यति बढ्छ अरे। त्यही भएर चाहिँ म आफ्नो दुःख पीडालाई चाहिँ सकेसम्म अरूले फिल नगरोस् भन्ने सोचेर त्यसरी एक्सप्रेस गर्न आउँदैन, मन लाग्दैन।
ए कति राम्रो है। जे होस् आफ्नो दुःखहरूलाई नदेखाउने, जे होस् बाहिरबाट हेर्दै गर्दाखेरि रमा चाहिँ खुसी छ, दुःख छैन, पीडा छैन भन्ने खालको त्यो आभास बनाउन चाहनुहुन्छ तपाईँ।
हजुर, एकदमै। म चाहिँ सबैलाई मेरो जीवनबाट अथवा मेरो सङ्गतमा हिँड्ने साथीहरूलाई, मसँग रिलेटेड, अझ म त एउटा टिचर, मसँग त धेरै मान्छेहरू रिलेटेड, मेरो बच्चाहरूलाई चाहिँ त्यो दुःखको, आफ्नो स्ट्रगलको, त्यो चाहिँ नपरोस् उनीहरूलाई भन्ने सोचेर पनि सानो सानो कुरामा रमाउने, आफ्नो काममा रमाउने र आफूसँग जे छ जस्तो छ त्यसैमा रमाउने भएर पनि होला खासै हजुरले मेरो फेसमा त्यो दुःख देख्नुहुन्न।
मैले मात्रै होइन, सबैले तपाईँलाई देख्दै गर्दाखेरि यो मान्छेको चाहिँ मनमा पीडा छैन कि जहिले पनि खुसी छ भन्ने खालको त्यो महसुस गर्नुहुन्छ क्या।
हजुर, एकदमै त्यो त हो। पीडा त अब छ, नहुने होइन, कति कुरामा आफ्नो फ्युचरको लागि होला, कति प्रेजेन्टमा चलिरहेको लाइफस्टाइल त्यो होला छ, तर पनि त्यसरी एक्सप्रेस गर्न हुँदैन। सुख चाहिँ जति खुसी जति बाँड्यो त्यति बढ्छ। आफू ह्याप्पी भयो भने चाहिँ हेल्दी लाइफस्टाइल बाँचिन्छ भन्ने चाहिँ मलाई फिल हुन्छ। त्यही भएर चाहिँ म आफ्नो दुःखहरू त्यसरी देखाउन चाहन्न, खुसी नै छु, ठिक छ।
ए खुसी बाँडियो भने राम्रो हुन्छ, अझ खुसी भइन्छ भन्नुभयो। आजसम्म सम्झिँदै गर्दाखेरि के खुसी चाहिँ मैले यसरी बाँडेको थिएँ भन्ने याद आउँछ होला नि, याद छ कुनै?
त्यस्तो एक्ज्याक्ट त्यस्तो त छैन, तर मैले चाहिँ प्रोफेसनल लाइफमा आफ्नो जागिरी जीवनमा आफ्नो कामलाई बढी प्रायोरिटी दिएर आफूले खुसी भएर गरे भएर मैले काम गरिरहेको संस्था अथवा मैले योगदान पुर्याइरहेको समाज मेरो कामले गर्दाखेरि म खुसी भएर त्यो कामलाई इन्जोय गरेर गरिराखेको भएर सायद खुसी छ कि उसले चाहिँ पोजिटिभली लिइराखेको छ कि जस्तो लाग्छ। तर अब आफ्नो त्यो खुसी बाँड्दै त्यसरी त हिँडे जस्तो एक्सपिरियन्स छैन।
एकछिन तपाईँको घरतिर फर्क्यौँ न, घरमा को को हुनुहुन्छ?
हुन्छ, मेरो घरमा बुवा मम्मी अनि मेरो बहिनी, म, अहिले त मेरो बच्चाहरू अनि मेरो हजुर हजुर दुईजना छोराहरू छन् मेरा।
बच्चाहरू कतिजना? ए सानै हुनुहुन्छ त, सानै देखिनुहुन्छ।
हजुर, सानैमा बिहे भयो, सानैमा बच्चाहरू हुर्काइयो, जन्माइयो।
जे होस् समयमै बच्चाहरू हुर्काउनु भयो, जन्माउनु भयो, अब पछिको लागि खुसी भयो नि त होइन?
हजुर हजुर, एकदमै।
अब यदि हँसिली राम्री मान्छेको बाल्यकाल चाहिँ कसरी बित्यो होला, कस्तो थियो होला भन्ने आम दर्शकको जिज्ञासा हुन सक्छ। त बच्चापनतिर फर्क्यौँ न अलिकति।
एकदमै मेरो बाल्यकाल चाहिँ एउटा सामान्य गाउँघरमा, अनि हामी दुई बहिनी, हामी पनि लगभग एउटै एउटै, धेरै त्यस्तो ग्याप छैन दुई बहिनी सँगसँगैका। अनि हजुर, मेरो बहिनी, म चाहिँ उसको दिदी, तर सम्बन्धले नाताले दिदी भए पनि व्यवहारले चाहिँ ऊ मेरो दिदी, म उसको बहिनी जस्तो हो।
तपाईँको बहिनी कि दिदी? ए।
उसले चाहिँ मलाई हरेक कुरामा गाइड गर्ने अनि रङ राइट सबै उसले सजेस्ट गर्ने चाहिँ मेरो सबै उयो हो। मलाई मम्मीको भन्दा पनि बहिनीको डर लाग्छ कि, त्यस्तो मेरो बहिनी त
ए, त्यति धेरै डेन्जर बहिनी।
त्यस्तो डेन्जर। अनि ऊ चाहिँ मेरो गार्जेन होइन, अनि म उसको गार्जेन। हामी बुवा मम्मी अलिकति अनएजुकेटेड, अनि हामीहरू दुई बहिनीहरू चाहिँ के गर्ने, कसो गर्ने, कसरी अगाडि बढ्ने, के गर्दा ठिक, के गर्दा बेठिक भन्ने कुराहरूदेखि लिएर हरेक दुःख सुख सेयर गर्दै ठिकै खुसी छौँ। अब छोरा चाहिँ चाहिन्छ घरमा, छोरीले केही पनि गर्दैनन्, भोलि छोरी आफ्नो घरमा गइहाल्छन्, तिमीहरूलाई दुःख हुन्छ भनेर बुवाहरूलाई मम्मीहरूलाई त्यस्तो भन्ने समाजबाट हुर्किँदै आइयो। अनि एउटा लेसन चाहिँ के छ भने अहिले चाहिँ समाजले लिइराखेको होला, छोरीहरूले पनि केही गर्छन्, उनीहरूको छोरीहरूले र राम्रो गरिराखेका छन् भन्ने त्यो लेसन दिनलाई पनि हामी दुई बहिनी एकदम त्यो सोच्छौँ कि हामीहरू कुरा गर्छौँ, हामीलाई चाहिँ यस्तो भनेको थिए, यस्तो वचन लगाएको थिए हाम्रो बुवा मम्मी, यो मान्छेको यो वचनले बुवा मम्मीहरू यति विक्षिप्त हुनुभएको थियो, अनि हामीले चाहिँ गर्नुपर्छ है, हामीले नगरे कसले गर्छ भनेर हामी दुई बहिनीमा यो कुरा पनि सेयरिङ हुन्छ र हामीहरू त्यसको लागि पनि एकदमै दुःख गरिराखेका छौँ।
सेयर हुन्छ। धेरैले चाहिँ दुःखका कुराहरू सेयर गर्ने चाहिँ साथी हुन्छ भन्छन्, तर तपाईँको त साथी पनि बहिनी नै हुनुभएछ।
मेरो साथीहरू पनि छन्, तर मेरो फ्यामिली म्याटरहरू अथवा आफ्नो पर्सनल भित्री कुराहरू त सबैसँग सेयर गर्न सकिँदैन। अनि मलाई जे होस् म अब हारेँ, अब म केही पनि गर्न सक्दैन भनेर जुन सिचुएसनमा हुन्छु नि, त्यति बेला चाहिँ मेरो बहिनी नै हो कि मेरो सपोर्टर।
के रहेछ बहिनी भनेको?
बहिनी भनेको त खै सानोमा त्यस्तो लाग्दैन थियो, हामी सानो सानो कुरामा झगडा गर्ने अनि लड्ने। मलाई त सानोमा सानोको कुरा सम्झिँदाखेरि मम्मीले, म उसको दिदी होइन, मम्मीले स्कुल लैजा भन्ने बहिनीलाई, म उसलाई स्कुल पनि लग्दैन थिएँ कि, मलाई रिस उठ्थ्यो, सताउने उसले, अनि दिदी दिदी भन्ने पछि लाग्ने।
ए।
अनि त्यही भएर मलाई उसलाई स्कुल लग्न पनि झ्याउ लाग्ने होइन, अनि म भागेर जान्थेँ कि उसलाई स्कुल नलगेर। अहिले सम्झिन्छु सायद सबैभन्दा ठुलो साथी, सबैभन्दा ठुलो सपोर्टर भनेकै बहिनी दिदी हुँदो रहेछ। अनि त्यो कुरामा चाहिँ म एकदम आफूलाई लक्की फिल गर्छु। मेरो सायद दिदी, मेरो दाई अथवा भाइ भएको भए त्यति म आफ्नो इमोसन्सहरू त्यो सेयर गर्न सक्दैन थियो होला, तर मैले मेरो बहिनीलाई सबै कुरा सेयर गर्न सक्छु। हामीहरूलाई दाइ भाइ नभएको एउटा अभाव त छ समाजको नजरमा, तर भित्री रूपमा चाहिँ हामीहरू एकदमै खुसी छौँ।
बाल्यकालमा पनि त्यति धेरै दुःख सङ्घर्ष चाहिँ गर्नु परेन त्यसो भए।
नै बाल्यकालमा त्यस्तो धेरै दुःख त फिल भएको छैन, अलिअलि दुःख नगरेर त सुख प्राप्त हुँदैन। पढ्दाखेरि सानोमा त्यस्तो खासै दुःख भएन, तर पछि बिहेपछि अब बच्चाहरूसँग एउटा डबल जिम्मेवारी भयो। अनि त्यति बेला चाहिँ यो स्थानसम्म जो सफलताको खुट्किला चढ्दै गर्दाखेरि यो उमेरमा एउटा थाई शिक्षक हुँदै गर्दाखेरि चाहिँ घर, फ्यामिली अनि आफ्नो दुईवटा रिलेसनसिप भनौँ न, अझ माइतीपट्टि, घरपट्टि अनि बच्चाहरूको त्यो जिम्मेवारी सँगसँगै अगाडि बढ्न चाहिँ धेरै धौ हुने रहेछ। एक जिम्मेवारीको भारी चाहिँ धेरै गह्रौँ हुने रहेछ जस्तो फिल हुन्छ।
दाइ भाइ नहुँदाखेरि अलिकति समाजमा हेर्ने दृष्टिकोण पनि फरक थियो, हामीलाई अलिक गाह्रो थियो भन्नुभयो। के थियो त्यो खासमा, त्यसलाई सम्झौँ न अलिकति।
एकदमै गाह्रो थियो। हाम्रो भाइ नभएको होइन, भाइ भएर उसको डेथ भएको हो। 5 वर्षको हुँदाखेरि, 4-5 वर्षको हुँदाखेरि उसको डेथ भएको हो। अनि त्यसपछि चाहिँ बुवा मम्मीले अब यिनै छोरीहरूलाई नै पाल्न पर्छ, यिनैलाई नै छोराछोरा हुर्काउन पर्छ, भोलि यिनैले हाम्रो जिम्मेवारी सम्हाल्छन् भन्ने सोचेर हामीहरूलाई नै त्यही रहनसहन, त्यही परवरिस गर्नुभयो होइन। बुवा मम्मीले छोरा र छोरीमा कुनै भेदभाव नगरेर हामीलाई राम्रो शिक्षा दीक्षा दिनुभयो। तर हाम्रो समाज चाहिँ यति पछाडि परेको छ कि छोरी र छोरालाई हेर्ने नजर, दृष्टिकोण अझै पनि त्यो चेन्ज भएको छैन कि छोरी भएकोलाई चाहिँ समाजले हेर्ने, छोरी भएको बाबुआमालाई चाहिँ समाजले हेर्ने नजरमा चाहिँ यिनीहरूको कोही पनि छैनन्, भोलिका दिनमा यिनीहरूको कसले गर्ला, के गर्ला, यिनीहरूलाई त यिनी मान्छे नै होइनन् जस्तो पनि व्यवहार गर्ने रहेछन्, गरे होइन।
हो।
अनि त्यो सम्झिँदाखेरि चाहिँ एकदम दुःख लाग्छ। अनि एउटा त्यो इन्सिडेन्ट चाहिँ कस्तो पनि छ भने हामीले घर बनाउँदै गर्दाखेरि एकजनाले भन्नुभयो अरे, त्यो कुरा मम्मीले भनिराख्नुहुन्छ कि बुवाको मुखबाट त त्यस्तो कुरा हामी सुन्दैनौँ, बुवाले त खास दुःख देखाउँदैनन् नि, आफ्नो जति दुःख भए पनि लुकाउँछन्। मम्मीले चाहिँ भन्नुभएको थियो कि घर बनाउँदै गर्दाखेरि किन चाहियो तिमीहरूलाई घर, भोलि छोरी पहिलो गइजान्छन्, किन चाहियो घर भनेर भन्नुभएको थियो अरे कि एकजनाले। अनि त्यो कुराले चाहिँ धेरै हर्ट भएको थियो अरे मम्मीलाई, बुवालाई। अनि त्यस्तो त्यस्तो कुराहरू। अनि भोलि तिम्रो सम्पत्ति कसले खान्छ, तिमीहरूको कसले किरे गर्छ, यस्तो कुराहरू। अनि किन छोरीको लागि किन यत्रो दुःख गर्नु पर्यो, किन पैसा कमाउनु पर्यो, तेरो त छोरी मात्रै छ नि, तैँले किन दुःख गर्नु पर्यो हा भन्ने खालको कुराहरू त्यो हुन्छ समाजमा। त्यो त्यस्तो खालको व्यक्तिहरू पनि छन् जसले चाहिँ छोरीलाई र छोरालाई अहिले पनि एउटै रूपमा हेर्न सकिरहेको छैनन् कि।
यो समाजले छोरा र छोरीलाई एउटै रूपमा किन हेर्न नसक्दो रहेछ?
त्यो चाहिँ एउटा परम्परादेखि नै छोरा र छोरीलाई हेर्ने नजर अलिक फरक छ। अझ हाम्रो जस्तो देशमा भनौँ, छोरा चाहिँ छोराले वंश धान्ने अनि छोरी चाहिँ अर्काको घरमा जाने, अर्काको घरमा गइसकेपछि उसको त्यो शरीरको रगत पनि अर्काकै भयो जस्तो व्यवहार गर्ने चलनले गर्दाखेरि चाहिँ छोरीलाई र छोरालाई एउटै नजरले हेर्न सकेको छैन यो समाजले। खासमा यो समाजले बुझ्न जरुरी छ, अरूको घरमा जाँदैमा, अरूको हातको सिन्दुर लाउँदैमा छोरीको शरीरभित्र भएको त्यो रगत त फेरिने होइन होला नि, त्यो बुझ्दैन कि समाजले। अनि त्यही नबुझेर यो अबुझ समाजले, यो अनएजुकेटेड समाजले चाहिँ हाम्रो जस्तो परिवारलाई, हाम्रो जस्तो बुवा आमालाई चाहिँ धेरै त्यो अट्याक गर्ने के, त्यो वचनहरूले लगाउने, अनि सानसानो कुराहरूमा त्यो अलिकति समाजमा हेर्ने दृष्टिकोणै फरक राख्ने हुँदाखेरि चाहिँ यो समाज परिवर्तन हुन जरुरी छ। त्यो परिवर्तन गर्नको लागि पनि हामीहरू छोरीहरू स्पेसल्ली उदाहरण बन्नै पर्छ। हामीले राम्रो गऱ्यौँ भने भोलि क्वेसन गर्ने ठाउँ हुँदैन। जस्तो एउटा छोरी घरमा हुँदासम्म, ऊ बिहे नहुँदासम्म त्यही घरको हुन्छ होइन, उसलाई कहीँ कुनै कुनामा जानलाई पनि कसैले रोक्दैन। जब ऊ बिहे भएर अरूको घरमा जान्छ अनि घरकै फ्यामिलीले पनि उसलाई त्यो देउता कोठामा हाम्रो हुन्छ नि त, कुल भएको कोठामा छिर्न दिँदैन के। अनि यो कुरामा चाहिँ कस्तो लाग्छ भने सिन्दुर पो अरूको लगायो होइन, रगत त उही बाउको छ होइन, उही आमाको छ, अनि किन यस्तो छ होला यो नेपालमा, किन यस्तो ट्रेडिसन छ होला जस्तो लाग्छ कि मलाई।
हो।
यसको त मैले पनि अहिलेसम्म बुझ्न सकेको छैन। यो सबैको सोच परिवर्तन भयो, सबैले चाहिँ छोरा र छोरी पनि, छोरी पनि हाम्रै रगत हो, छोरा पनि हाम्रै रगत हो, बस ऊ चाहिँ एउटा परम्परादेखि चलिआएको रीति, ऊ अरूको घरमा जाने जात भएर अरूको घरमा गएको हो भन्ने सोचेर बुझेपछि यो कुरा पनि चेन्ज होला बिस्तारै। तर अहिलेसम्म त त्यस्तै छ, छोरा र छोरीलाई हेर्ने नजर सबैको लगभग त्यस्तै त्यस्तै छ।
समाजले लगाएको वचनले गर्दाखेरि, बुवा आमाले लगाएको वचनले गर्दाखेरि कहिलेकाहीँ मन खिन्न भएको अथवा त्यो शब्दले चाहिँ मन छोएको, किन चाहिँ यस्तो भनेको होला मेरो बुवा आमालाई भनेको त्यो क्षण छ?
छ नि, धेरै छ। अब त्यति बेलाको उनीहरूले लगाएको त्यो वचन, अनि छोरीले केही पनि गर्दैनन्, अनि छोरा चाहिँ हाम्रो त छोरा छन्, यिनीहरूलाई धन सम्पत्ति किन चाहियो, यिनीहरूलाई बस्ने घर किन चाहियो, यिनीहरूले किन कमाउन पर्यो त्यो भनेर लगाएको त्यो वचन होइन। त्यो सम्झिँदाखेरि त अब अहिले उनीहरूको छोराहरू जो छोरा भएका बुवा आमा हुनुहुन्थ्यो, अहिले उहाँका छोराहरू जो भौतारिनु भएको छ, कुनै पेसामा लाग्नु भएको छैन, कुलतमा फस्नु भएको छ। अनि त्यो देख्दाखेरि चाहिँ ल हामीलाई यस्तो भन्नुभएको थियो, तपाईँहरूले यतिसम्म वचन लाउनु भएको थियो, अहिले त आखिर तपाईँको छोराहरूले के गरे त भन्ने खालको लाग्छ।
के भएर चाहिँ गुमाउनु परेको थियो भाइलाई?
हाम्रो भाइको बिरामी, मुटुको बिरामी रहेछ भाइ, जन्मिँदाखेरि नै त्यस्तो उसलाई त्यो खालको समस्या देखियो। अनि एउटा सामान्य परिवारको मान्छे, त्यो भाइ बिरामी हुन बित्तिकै हामीले अपरेसन गर्ने पनि सकेनौँ, पैसाको कमीले गर्दाखेरि पैसा भएन। अनि त्यो नभइसकेपछि बुवालाई भाइलाई औषधि गर्नलाई कमाउन जानु पर्यो। बुवा कमाएर आउँदासम्म भाइलाई ढिला भएछ। अनि उसको चाहिँ कस्तो त्यो कोइन्सिडेन्स कस्तो भयो भनेपछि बुवा जो बाहिरबाट फर्केर विदेशबाट आइसकेपछि अनि बुवा आउन दिनमै उसको डेथ भयो क्या हाम्रो, त्यस्तो एक्सिडेन्ट भयो घरमा।
ए।
अनि त्यो कुराले चाहिँ भाग्यमा नभएपछि जति गर्दा पनि नहुने रहेछ। केही कुरा अथवा हुनलाई चाहिँ होइन, राम्रो हुनलाई चाहिँ अलिकति पैसाले पनि साथ दिन पर्ने रहेछ। त्यति बेला सायद हामीसँग पैसा भएको भए, राम्रो इन्कम सोर्स भएको भए चाहिँ भाइ त्यसरी हामीले गुमाउन पर्दैन थियो। अनि त्यो घटनाले चाहिँ हामीलाई पुरै कस्तो बनाइदियो कि परिवार पनि हाम्रो विक्षिप्त भयो होइन। एउटा कम्प्लिट फ्यामिली थियो, दुई बहिनी छोरी पछाडि भाइ थियो, अनि विक्षिप्त भयो, बुवा आमा टुट्नुभयो, समाजले वचन लायो, भाइको लास आँगनमा समाजका मान्छेहरूले चाहिँ ल अब तैँले छोरी मात्रै हुँदैन, छोरो पाउनुपर्छ, तैँले अब अर्को बिहे गर्नुपर्छ भनेर पनि भने रे। त्यति बेला त हामी सानो थियौँ, हामीलाई याद त छैन, तर मम्मीले भन्नुहुन्छ कि। अनि मम्मीको यो कुरा सुन्दाखेरि चाहिँ यस्तो पिर लाग्छ कति बेला होइन, यिनीहरूलाई त यिनीहरूको अगाडि त हामीले केही गर्नै पर्छ, यिनीहरूले हामीलाई छोरी भनेर हेपेका थिए, यिनीहरूको अगाडि त हामीले केही गर्नै पर्छ जस्तो हुन्छ।
तपाईँको परिवारमा यो समाजमा भाइ हुनुहुन्न, भाइ भइदिएको भए के हुन्थ्यो होला?
मान्छेको एउटा कमी, मान्छेलाई अभाव हुन्छ नि, सायद हामीलाई अहिलेको जुन हामी दुई बहिनीलाई हामीलाई जुन कुराको अभाव छ, बुवा आमालाई जुन कुराको अभाव छ, उहाँहरूले आफूले मुखले त अब मलाई छोराको अभाव छ, मलाई छोरा चाहिन्छ भनेर भन्नुभएको छैन होइन। तिमीहरू हाम्रो छोरा हौ, तिमीहरूले नै हामीलाई गर्नुपर्छ, तिमीहरूको लागि हामीले यति गरेका छौँ, तिमीहरूले नगरे कसले गर्छ भन्नुहुन्छ। तर हामीलाई फिल हुन्छ सायद हाम्रो भाइ भइदिएको भए त ऊ अहिले ठुलो हुन्थ्यो होइन, ठुलो हुन्थ्यो, उसले चाहिँ एउटा जिम्मेवारी होइन, बुवा आमाको जिम्मेवारी काँधमा लिन्थ्यो, हामीलाई पनि माइती छ, हाम्रो माइती छ, हाम्रो झोला बिसाउने ठाउँ छ भन्ने हुन्थ्यो। सायद समाजले पनि हामीलाई त्यसरी नराम्रोसँग नराम्रो नजरले हेर्थेन होला जस्तो लाग्छ। अलिकति हामी अलि अझ बलियो हुन्थ्यौँ कि हाम्रो काँध थाप्ने, भोलि हामीलाई दुःख परेको बेला पिर नगर दिदी म छु भन्थ्यो होला जस्तो लाग्छ। अब त्यो कुरा त मान्छेलाई अभाव भइराख्ने हो जिन्दगीभरि।
घरमा माइतमा दाइभाइहरू नहुँदाखेरि छोरी बहिनीलाई दाइभाइको अभाव हुँदो रहेछ?
एकदमै हुँदो रहेछ। अझ चाडपर्वको बेलामा चाहिँ झन् धेरै हुँदो रहेछ। तिहारमा, जब तिहारमा सबैको अब दाइ भाइ आउने होइन, टिका लाउने, त्यो गर्दाखेरि हामी दुई बहिनी कतिचोटि त हामी दुई बहिनीले मात्रै टिका लाएर बसेका छौँ है। अनि त्यो हाम्रो त्यो देखेर चाहिँ मम्मीलाई बुवालाई चाहिँ धेरै हट हुने रहेछ कि। अनि मम्मी हामी भन्दा पनि मम्मी बेसी रुनुहुन्छ क्या हाम्रो त्यो देखेर। अनि त्यति बेला चाहिँ अलि नराम्रो लाग्छ, पिर लाग्छ।
सम्झाउनुहुन्छ मम्मी बाबाले त्यो बेला?
हामी सम्झाउँछौँ, मम्मी बाबा त पुरै हट हुनुहुन्छ, रुनुहुन्छ। अनि हामी चाहिँ सम्झाउँछौँ कि हामीलाई केही फरक पर्दैन, हामी छौँ, हामीलाई दुई बहिनी भएर इनफ छ, हामीलाई केही टेन्सन नमान्नु, हामीलाई पिर लागेको छैन जस्तो भन्छौँ हामीहरू। पिर लाग्छ, नराम्रो लाग्छ।
लाग्छ होला है, दाइभाइ भइदिएको भए त कति खुसी हुन्थ्यो होला, मम्मी बाबा पनि त दुखी हुनुहुन्थेन होला जस्तो त लाग्छ होला नि।
लाग्छ। मम्मीहरूलाई पनि त्यही कुराको अभाव देख्दाखेरि, हामीलाई पनि त्यही कुराको अभाव देख्दाखेरि, त्यो दिइसकेको थियो भगवान्ले होइन, कि दिँदै नदिएको भए चाहिँ केही हुन्थेन होला, दिइसकेको थियो, दिएको कुरा पनि किन खोसेर लग्यो होला हाम्रो खुसी जस्तो लाग्छ।
बिहे पनि सानैमा गर्नुभयो होइन?
हजुर, बिहे पनि भयो, सानैमा बिहे गरियो, सानैमा बच्चाहरू पनि भए। हजुर, दुईवटा छोरा छन् मेरो चाहिँ अहिले। अनि
बिहे गरेर छोराहरू पनि बनाइसक्नुभयो, छोराहरू चाहिँ के रहेछन्?
हजुर, छोराहरू त आफ्नो सहारा, भविष्य अब सबै तिनै हुन्। अनि उनीहरूलाई चाहिँ सक्षम बनाउनु छ यो समाजमा होइन, यो परिवर्तनशील समाजमा टिक्न सक्ने, बनाउनु छ, त्यति छ, राम्रो संस्कार सिकाउनु छ, अरू त्यस्तो केही पनि छैन।
अधिकांशको भनाइ के छ भने बिहेपछि चाहिँ गाह्रो हुन्छ सफलता पाउनुको लागि भन्छन्। बिहेपछि नै तपाईँ त सफलतामा पुगिराख्नु भएको छ, सफलता मिल्दैछ।
हजुर।
यसलाई चाहिँ कसरी बुझ्नुहुन्छ?
यो चाहिँ मेरो जिन्दगीको सबभन्दा टफ सिचुएसन नै यही हो सायद। अब सानोमा पढाइ लेखाइ स्कुल होइन, स्कुल पढाइसकेपछि +2 11 12 जोइन गरिसकेपछि जब घर 10सम्म त अब घरमै बसेर पढियो, बाहिरी वातावरण के छ कस्तो छ बुझेकै थिएन होइन। जब क्याम्पस पढ्न बजार आइयो होइन, गाउँतिर अब क्याम्पसहरू नै बजार आइसकेपछि अझ त्यति बेला त स्कुल बसहरू पनि हुँदैन थियो, हामी रुम लिएर बस्नु पर्थ्यो। अनि बिहानको क्याम्प कलेज अनि दिउँसोको टाइम फ्री टाइम। अनि त्यति बेला चाहिँ कस्तो हुने भनेपछि म त यत्तिकै बेकार बसेको छु। अब गाउँमा हुँदाखेरि त घरमा यताउता कामहरू हुन्थ्यो, त्यस्तो हुँदैन नि त। तर बिहानको कलेज अनि दिउँसभरि फ्री बस्दाखेरि अब चाहिँ केही गर्नुपर्छ, मैले त केही गर्नै पर्छ, म यत्तिकै बसेर हुँदैन भन्ने खालको त्यो थटहरू आउने के। अनि त्यो भइसकेपछि त्यति बेला यति भौतारियो होइन, यति भौतारियो कामको लागि। इभन तुलसीपुरका कति पसलहरूमा पनि मलाई काम दिनुहोस्, 5000 6000कै बरु काम दिनुहोस् भनेर पनि हिँड्यो। त्यो टाइम नमिलेर फेरि अब हाम्रो कलेज सकिने 10 बजे, अनि रुममा गएर खानासाना खाँदा यताउता गर्दाखेरि 11-12 बज्ने होइन, त्यो टाइम नमिलेपछि काम पाइएन।
तपाईँको इच्छा, चाहना, सपना थियो प्र बन्छु भन्ने?
नै, त्यस्तो थिएन मेरो, अहिले पनि छैन। म चाहिँ टिचिङ सायद मेरो एजले पनि होला, मलाई त्यो प्रशासन सम्हाल्न भन्दा पनि म त अहिले पनि भनिरहेको छु, न इभन शिक्षामै भनिराखेको छु। नगरपालिकामा हाम्रो शिक्षा युवा तथा खेलकुद महाशाखाको सरलाई मैले हाकिमलाई भन्छु, सर मलाई चाहिँ पढाउन मन छ, म 2-4 वर्ष होइन 8-10 वर्षमा मजाले राम्रो स्कुलमा मलाई बरु अलिकति मैले योगदान दिन सक्ने स्कुलमा लगेर राखिदिनुहोस्, म मजाले पढाउन चाहन्छु, 2-4 वर्ष चाहिँ म टिचिङै गर्न चाहन्छु, बरु त्यसपछि प्रशासनतिर सम्हालौँला, मलाई अहिले खासमा त्यो प्रशासन सम्हाल्नै मन छैन। त्यो एक्सपिरियन्स त अब हुने भयो होइन, आफ्नो त्यो आफ्नो जीवनको लागि आफ्नो भविष्यको लागि एक्सपिरियन्स त होला, केही कुरा सिकिन्छ, प्रशासनिक कुराहरू सिकिरहेको छु मैले। तर पनि मलाई चाहिँ आफ्नो पर्सनल त्यो दृष्टिकोण अनुसार चाहिँ टिचिङै गर्न मन छ। त्यो प्र बनेर त्यो प्रको कुर्सीमा बस्न मलाई मनै छैन। तर पनि एउटा बाध्यता, आफ्नो स्कुल, आफ्नो समुदायमा भएको स्कुल जीर्ण अवस्थामा थियो, मर्ज भएको स्कुल मरिसकेको थियो, साना साना त्यो शिशुका केटाकेटी मात्रै पढिरहेका थिए। अनि हाम्रो शिक्षा त्यो समिति के अरे संयोजक हाम्रो मानबहादुर राउत वडा अध्यक्ष, 11 नम्बर वडाको वडा अध्यक्षले आफ्नो वडामा त्यो त्यस्तो अवस्थामा रहेको स्कुललाई बिउजाउनुपर्छ, तिमी जतिको मान्छेलाई चाहिँ यहाँ ल्यायो भने स्कुल बन्छ, यो समुदायमा यहाँनिर प्राइभेट स्कुल चल्यो भने कतिको सपना थियो त्यो स्कुल चलाउने होइन, कतिले नचाहँदा नचाहँदै त्यो स्कुल मर्ज भयो हो, त्यही भएर तिमीलाई यहाँ राखिदियो भने चाहिँ यो स्कुल तिमीले मजाले चलाउँछौ, तिमी आएर यो स्कुल बनाउनै पर्छ, तिमीले स्कुललाई बिउजाउनै पर्छ भनेर ल्याउनु भयो। अनि ठिक छ, म पनि मलाई पनि कतै कतै मन त्यो आफ्नो सपना टिचिङ गर्ने हुँदा हुँदै पनि ठिक छ त, अब स्कुल मैले सक्छु, मैले गर्न सक्छु, मेरो समुदायलाई मैले योगदान दिन सक्छु भनेपछि हुन्छ भनेर म आएँ। अनि भइरहेछ, एक वर्षमा राम्रै राम्रै भइरहेछ, डेभलप भइरहेछ, सबैले समन्वय गरिराख्नु भएको छ।
यो शिक्षण पेसा राम्रो हो, तर जति हुनु पर्यो त्यति सम्मानित चाहिँ पाइँदैन, सम्मान पाइँदैन, अपमानित भइन्छ भन्ने खालको एउटा स्ट्याटस देखाएको थिएँ मैले। यो शिक्षण पेसा त्यति धेरै राम्रो होइन र?
शिक्षण पेसा अहिले बाहिर कन्ट्रीहरूको त हेर्दाखेरि शिक्षा र शिक्षक त भगवानै हो होइन। जो शिक्षकलाई हेर्ने दृष्टिकोण छ राज्यको, नागरिकको, एकदम हाई लेभलमा छ। तर हाम्रो नेपालको कन्डिसनमा अझ भनौँ सरकारी स्कुलमा त अभिभावकहरूको यस्तो पर्सपेक्टिभ छ कि सरकारी स्कुलका टिचरले पढाउँदै पढाउँदैनन्, यिनी त यत्तिकै जागिर खानलाई आछन्, यत्तिकै पैसा खानलाई आछन्, यिनी त तलब बुझ्नलाई मात्र आउँछन् भन्ने खालको त्यो कन्सेप्ट डेभलप भएको छ कि नेपालमा खासमा। त्यो किन भन्दाखेरि अब केही टाइममा कसैको व्यक्तिगत स्वार्थ, कसैको त्यो राजनीतिक स्वार्थले गर्दाखेरि के भइदिएछ भने मलाई खासमा यो सरकारी स्कुलको बारेमा त्यति धेरै नलेज थिएन। म आफू पनि त्यो भित्र नपस्या भएर अनि प्लस टिचिङ नगरे भएर पनि खासमा थाहा थिएन। जब म पोस्टिङ भएर आएँ होइन, पोस्टिङ भएर गइसकेपछि त्यो इन्भाइरोमेन्ट देखेँ कि मैले त्यहाँको, जो राजनीतिक रूपमा पोस्टिङ भएका शिक्षकहरू अल्छी गर्ने अनि क्लासरुमभित्रै नजाने। एउटा घटना त के छ भने म सुरुमा पोस्टिङ भएको यता तुलसीपुर 13 फुलबारीमा हो होइन। त्यो स्कुलमा जाँदाखेरि त्यो स्कुलमा 8 क्लासमा पढ्ने केटाकेटीले इङ्ग्लिसमा my name is भनेर नाम लेख्न जान्दैन थिए कि, my name is equal to गराएर लेखिरहेको हुन्थे। आफ्नो नामको स्पेलिङ सुद्धा नजान्ने केटाकेटीलाई देख्दाखेरि चाहिँ मलाई यस्तो हर्ट भएको थियो, कस्तो सिचुएसनमा रहेछ त नेपाल दाङ होइन, दाङको तुलसीपुर, तुलसीपुर उपमहानगरपालिकाभित्रका विद्यालय यस्ता छन् भने पहाड जुम्ला हुम्लातिरका विद्यालयहरूको अवस्था के होला, त्यहाँका विद्यार्थीको अवस्था के होला जस्तो चाहिँ फिल भएको थियो। त्यही भएर पनि मैले जो समग्र मान्छेहरूको त्यो कन्सेप्ट होइन, समुदायको मान्छेहरूको त्यो व्यवहार होइन, शिक्षकहरूलाई उनीहरूले गर्ने व्यवहार, अनि त्यसमा फेरि शिक्षकको पनि केही कुरा त कमी कमजोरी छ होइन। त्यसैले नै त्यही कमी कमजोरीले गर्दाखेरि नै खासमा शिक्षकहरूले त्यो भोगिरहनु परे कि एउटाले गर्दाखेरि सबैले त्यो भनाइ खाइराख्नु परे।
सबैले।
अनि त्यही कुरालाई चाहिँ म लिएर मैले त्यो खालको स्ट्याटसहरू राखेको थिएँ।
सरकारी विद्यालयहरू चाहिँ प्राइभेट जस्तो किन हुन सक्दैनन् होला? कसको कमजोरी देख्नुहुन्छ?
सरकारी स्कुल अब यस्तो हो, प्राइभेट स्कुलमा प्राइभेट त्यो एउटा निश्चित प्रफिट कमाउने उद्देश्य हुन्छ र उसले लगानी लगाएको हुन्छ होइन। जहाँ लगानी हुन्छ त्यहाँ त अब आउटकम राम्रो हुन्छ होइन। अनि अब सरकारी स्कुलमा के हुन्छ, सरकारले लगानी लगाएको छ, शिक्षकहरू राखेको छ, अनि अलिकति बजार एरियामा त स्कुलहरू पनि राम्रो छन्।
हो।
तर पनि अझै पनि सरकारी स्कुल त्यो ग्राउन्ड लेभलदेखि नै सरकारी स्कुल अपग्रेड भएको छैनन् के। त्यो हुनलाई चाहिँ सरकारले ग्राउन्ड लेभलमा जस्तो हाम्रो प्रावि पीरगाउँ छ नि, हो यस्ता स्कुलहरूलाई केन्द्रमा राखेर होइन, जो बजार एरियाका स्कुलहरू छन्, जोसँग टन्नै सेवा सुविधा छन्, जोसँग धेरै विद्यार्थीहरू छन्, उहाँहरूलाई त्यति समस्या नहोला। तर हाम्रो जस्तो स्कुलमा चाहिँ ग्राउन्ड लेभलका साना साना समस्याहरूले अल्झाएको छ के। अनि त्यही समस्यामा अल्झेर होला सायद सरकारी स्कुलहरू अगाडि बढ्न नसक्या, राम्रो रिजल्ट दिन नसक्या। अनि त्यही भएर सरकारले अबको यो नयाँ सरकारले ग्राउन्ड लेभलदेखि नै सरकारी स्कुललाई राम्रो अध्ययन गरेर त्यहाँको दरबन्दीको अवस्था के छ, के समस्या छ, ट्रान्सपोर्टेसनको समस्या छ कि अथवा बेसिक केही क्लासरुमहरूको स्कुलको समस्या छ कि के छ भनेर बुझेर गऱ्यो भनेपछि सरकारी स्कुलले पनि राम्रो योगदान दिन्छन्। यसको उदाहरण हाम्रै बुटवलको कालिका मानविकी स्कुल छ होइन, हाम्रो तुलसीपुरको सेन्ट्रल स्कुल छ। राम्रो गर्नेले त गरिराख्नु भएको छ, तर सानो बेसिक लेभलका स्कुलहरूलाई पनि अलिकति प्रायोरिटी दियो भने इम्प्रुभ हुन्छ, एकदम हुन्छ।
अझ राम्रो हुन्थ्यो। अब तपाईँ एउटा प्र हुनुहुन्छ, प्रको नाताले अहिलेको बालेन सरकारलाई शिक्षामा चाहिँ के गरिदियो हुन्थ्यो भन्ने आग्रह गर्नुहुन्छ?
हजुर। म चाहिँ बालेन सरकारको आफै पनि म पोजिटिभ रेस्पोन्स भएको मान्छे। खासमा शिक्षक कुनै पनि राजनीतिमा छिर्न हुन्न र राजनीतिको त्यो कुरा पनि गर्न हुँदैन, यो हामीलाई पेसाले दिँदैन। तर पनि नयाँ सरकारसँग चाहिँ के अपेक्षा छ भने दरबन्दीको मिलान होस् होइन। कुनै स्कुलमा दरबन्दी लुकाइराखेका छन्, कुनै स्कुलमा विद्यार्थी सङ्ख्याभन्दा शिक्षक सङ्ख्या बढी छन्, अनि कुनै स्कुलमा स्कुल क्लासरुमहरू धेरै छन्, विद्यार्थी नै छैनन्, अनि कुनै स्कुलमा चाहिँ विद्यार्थी धेरै छन्, क्लासरुम छैनन्, अथवा जानलाई आउनलाई ट्रान्सपोर्टेसनहरू छैनन्। अहिले सरकारी स्कुलको मेन समस्या भनेको ट्रान्सपोर्टेसन पनि भइराखेको छ कि, किनभने मान्छेको बिजी सेड्युल छ होइन, अभिभावकहरू एकदम बिजी हुनुहुन्छ, अनि त्यहाँलाई छोरालाई बोकेर स्कुल लग्न फेरि स्कुलबाट ल्याउन त्यो फुर्सद पनि छैन।
हो।
अनि त्यो कारणले पनि ए होस् 5,000 त लाग्ला, 10,000 त लाग्ला, जाओस् भनेर बोर्डिङको बसहरू घर अगाडि आउँछन् होइन, अनि त्यसरी पनि पठाउनुहुन्छ। हाम्रोतिर चाहिँ त्यही समस्या छ कि स्कुलको समस्या छ होइन, त्यसो हामीलाई पढाउन मन छ, हामी तर के गर्ने भ्याउँदैनौँ, ल्याउन भ्याउँदैनौँ, लग्न भ्याउँदैनौँ, त्यही भएर पनि अब अन्त पठाउनु पर्छ भन्नुहुन्छ। त्यही भएर यो सरकारलाई चाहिँ, हाम्रो शिक्षा मन्त्रीलाई, हाम्रो बालेन सरकारलाई चाहिँ म के भन्न चाहन्छु भने यो शिक्षामा धेरै पहिल्यैदेखिको फोहोर छ, यसलाई सफा गर्न छिट्टै त हुँदैन होइन, टाइम लाग्ला, तर राम्रो अध्ययन गर्नुहोस्, कुन ग्राउन्ड लेभलदेखि नै अध्ययन गर्नुहोस्, कुन स्कुल स्कुल गाउँमा 5वटा स्कुल छन्, तर 5वटा स्कुलमा भएका विद्यार्थी एउटै स्कुलमा अट्ने जति छन् कि त्यति धेरै स्कुलहरू बरु नराख्नुहोस् होइन, राम्रो विद्यालय बनाउनुहोस्, एउटा विद्यालय बनाउनुहोस्, तर राम्रो सेवा सुविधा दिनुहोस्, अटोमेटिकल्ली त्यो स्कुल राम्रो हुन्छ जस्तो लाग्छ।
तपाईँ त सानैदेखि बोर्डिङ पढेको होइन?
हजुर।
सानैदेखि बोर्डिङ पढेको मान्छे अहिले चाहिँ सरकारी स्कुलका साना साना बाबु नानीहरूलाई पढाउनु परेको छ, पढाइराख्नु भएको छ। त्यो आफूले बोर्डिङमा पढ्दाखेरिको क्षण र अहिले आफूले सरकारी स्कुलका साना साना बाबु नानीलाई पढाउँदाखेरिको अन्तर चाहिँ, फरक चाहिँ के हुँदो रहेछ, के रहेछ?
ए एकदम हुन्छ। अहिले त अझ हाम्रो अहिलेको सिचुएसनमा त हाम्रो केटाकेटी पनि सानो छन्, जो बोर्डिङमा नर्सरी एलकेजी युकेजीमा पढ्ने केटाकेटी हुन्, त्यस्तै हाम्रो पनि शिशुमा 1-2 मा पढ्ने केटाकेटी छन्। सायद बोर्डिङमा पढ्ने तिनी बच्चा र हाम्रोमा खासै डिफ्रेन्स नहोला है। उनीहरूले सिक्ने बेसी कुरा हो, त्यो हामीले पनि सिकाइराखेका छौँ। तर जुन मैले विगत एक वर्ष अगाडि पढाएँ उता तुलसीपुर 13 फुलबारीमा, त्यहाँ पढाउँदाखेरि चाहिँ मलाई यस्तो, म त रोया पनि हो सुरुचोटि क्लासमा, सुरुबाट क्लासमा जाँदाखेरि 3 क्लासमा गएर मैले सामान्य एबिसिडी लेख्दाखेरि बच्चाले एदेखि जेडसम्म सार्छ होइन, उसले सार्छ, फेरि अक्षर त सबै सार्छ, तर उसले ए को हो बी को हो चिन्दैन के। त्यो कस्तो खालको प्याटर्न रहेछ त्यहाँ भनेपछि शिक्षक क्लासमा जाने, एदेखि जेडसम्म लेखिदिने अथवा बुकमा कहीँ इन्डिकेट गरिदिने, ल लेख भन्ने, अनि उसले चाहिँ सार्ने। उसलाई चाहिँ कपी मात्रै भयो कि रिड एन्ड कपी भएन। तर बोर्डिङको बच्चाले के गर्छ, आफूले त्यो जुन लेख्छ नि उसले जानिसकेका हुन्छ, अनि सामान्य डिफिनेसनहरू पनि उसले जाने हुन्छ, अनि उसको इङ्ग्लिस, नेपाली, म्याथ सबै कुरा सँगसँगै गएको हुन्छ के। तर स्कुलमा के हुन्छ, नेपाली अलिअलि ठिकै हुन्छ होइन, ठिकै हुन्छ, उसको इङ्ग्लिस म्याथ त पुरै जिरो नै हुने रहेछ जस्तो फिल भएको थियो मलाई त्यति बेला। मैले 8 क्लासमा पढ्ने केटाकेटीलाई ग्रामरको बेसिक रुल्स भन्दाखेरि उनीहरू ग्रामर भन्दाखेरि उनीहरू झस्क्या थिए क्या, ग्रामरको बेसिक रुल्स नै थाहा थिएन उनीहरूले, ग्रामर सब्जेक्ट नै उनीहरूलाई थाहा थिएन। त्यस्तो खालको डिफ्रेन्स देख्दाखेरि चाहिँ धेरै नराम्रो फिल भएको थियो। अब अहिले त हाम्रो प्रावि स्कुल, त्यही माथि साना केटाकेटी भएर त्यस्तो खासै फरक छैन। तर मैले एज अ म बोर्डिङमा पढेको विद्यार्थी, अझ बोर्डिङमा पढाएको शिक्षक भएको कारणले सरकारी स्कुलका विद्यार्थी त यति ठगिया रहेछन्, यति पछाडि रहेछन्, सायद यो जस्तो बोर्डिङका केटाकेटीसँग कम्पिटिसन गर्न अझै पनि अब राम्रो सरकारले राम्रो नीति ल्यायो भने त होला 2-4 वर्षमा सफल भयो होला, तर यही किसिमले बढ्यो भने त 90-100 को फरक हुन्छ जस्तो लाग्छ।
अब तपाईँ आफै पनि बोर्डिङमा पढेको मान्छे, अधिकांश सरकारी विद्यालयमा पढाउने शिक्षक शिक्षिकाहरूले चाहिँ आफ्नो बाबु नानीहरूलाई प्राइभेट स्कुलमा, महँगो स्कुलहरूमा पढाउने प्रचलन छ र हामीले देखिराखेका छौँ। तपाईँ आफूले चाहिँ आफ्नो बाबुहरूलाई सरकारी स्कुलमा, जुन स्कुलमा आफूले पढाउनुहुन्छ त्यो स्कुलमा पढाइराख्नु भएको छ, किन चाहिँ बोर्डिङमा पढाउनु भएन?
अब यस्तो हुन्छ, सरकारी स्कुल सबैको घर नजिकै पोस्टिङ हुन्छ भन्ने पनि हुँदैन, कतिपय केसमा अलिकति टाढा पनि भएको कारणले त्यस्तो हुन्छ होला होइन। तर सकेसम्म त आमाले भनौँ न अझ आफ्नो बच्चालाई त आफैसँग राख्न चाहेको हुन्छ होइन, त्यो कारणले पनि उसलाई आफ्नै अन्डरमा अथवा आफ्नै आँखा अगाडि बच्चा राख्यो भने उसको सेक्युरिटी पनि हुन्छ, प्लस उसले के गरिराखेको छ, राम्रो नराम्रो के गरिराखेको छ पनि हेर्न चाहन्छ नि त, त्यही भएर पनि लग्न चाहन्छ। तर सरकारी स्कुल सबैको घर नजिकमा सरकारी स्कुल पोस्टिङ हुँदैन, मेन समस्या त यो छ नि त होइन। अनि घरमा बच्चा टाढा राख्नुपर्ने, आफू टाढा बस्नुपर्ने भएको बाध्यताले पनि कतिले त्यो गर्नुहुन्छ होला। तर मेरो केसमा अहिलेसम्म म नजिकमै छु, अनि मैले चाहिँ मेरो बच्चालाई जो अरू समुदायका बच्चाहरूलाई जुन दिन्छु होइन, मैले मेरो ज्ञान दिन्छु, त्यही ज्ञान मेरो बच्चालाई किन नदिने, मैले मलाई विश्वास नगरेपछि अरूले मलाई कसरी विश्वास गर्छ त भन्ने सोचेर पनि मैले मेरो बच्चालाई सँगसँगै हिँडाइराखेको छु। यो मेरो मेन स्वार्थ चाहिँ मेरो स्कुल बनाउनलाई हो।
रमा म्याम आइसकेपछि चाहिँ स्कुलमा पनि केही परिवर्तन भएको छ, हेर्न लायक भएको छ भन्ने कुराहरू मैले सुने। तपाईँलाई फलो गरिसकेपछि, तपाईँसँग कुराकानी गर्ने निर्णय गरेर गरिसकेपछि मैले तपाईँलाई केही कुराहरू फलो गरेको थिएँ। परिवर्तन गर्नुभएछ होइन स्कुलको?
स्कुलको समग्र रूपमा परिवर्तन धेरै भएको छ। बाहिरबाट हेर्दाखेरि स्कुल रहेछ है, यहाँनिर यो स्कुल रहेछ है भन्ने चाहिँ भएको छ। परिवर्तन गर्न पर्ने अझै छ होइन। बाहिरी कुराहरू, रङरोगन, क्लासरुम, बस्न लायकका क्लासरुमहरू भइराखेका छन्।
अझै पनि धेरै कुराहरूको परिवर्तन गर्नु छ। मेन त हाम्रो समुदायका मान्छेहरूलाई उहाँहरूको त्यो कन्सेप्टलाई, त्यो सरकारी स्कुललाई हेर्ने जो दृष्टिकोण छ त्यो परिवर्तन गर्नु छ। शिक्षकहरूलाई म त जागिर खान आहुँ, म यहाँ कसैको भविष्य निर्माण गर्न आएन आहुँ र म त जाबो यो सरकारले दिएको तलब पचाउन आहुँ भन्ने पनि छ कि कतिको त कन्सेप्ट होइन, त्यो परिवर्तन गर्नु छ। समग्र रूपमा परिवर्तन भएको छ, सबैले देख्नु भएको छ त्यो परिवर्तन, र त्यो परिवर्तन अझै केही समयपछि अझै राम्रो हुनेछ। हाम्रो स्थानीय सरकारले पनि सपोर्ट गरिराख्नु भएको छ। अब चाहिँ हामीलाई प्रशासन चलाउनलाई, प्रशासनिक कुराहरू अलि सहज गराउनलाई अहिलेको समयमा आइटीको जरुरी छ। हाम्रो स्कुलमा एउटा बत्ती नै थिएन, अनि बत्तीहरू फ्यानहरू जोडियो, रङरोगन भयो, कक्षा कोठाहरू बस्न लायक भए, स्कुल बाहिरबाट हेर्दाखेरि स्कुल हो भन्ने लायकको भयो। तर पनि प्रशासन चलाउनलाई त फेरि कम्प्युटर, ल्यापटप होइन, प्रिन्टरहरू जस्ता चिजहरू चाहिन्छ, त्यो हामीसँग छैन। त्यसको लागि समन्वय भइरहेको छ। समग्रमा अब यही आर्थिक वर्षमा, यो नयाँ आर्थिक वर्षमा यो पनि सफल होला भन्ने चाहना छ।
तपाईँ त एउटा सरकारी स्कुलको प्र.अ भइसकेपछि कर्मचारीहरूलाई चलाउन र समाजको मन जित्न कठिन हुन्छ, गाह्रो छ भन्छन् नि।
एकदम यस्तो गाह्रो छ। बरु फ्यामिली मेम्बर्सलाई सम्झाउन अलिकति सजिलो हुन्छ, फ्यामिली मेम्बर्सलाई अलिकति घुर्की देखाए पनि हुन्छ होइन। तर यो कर्मचारी चलाउन धेरै गाह्रो छ। एउटालाई मन परेको कुरा अर्कालाई मन पर्दैन, अर्कालाई मन परेको कुरा अर्कोलाई मन पर्दैन, अनि मलाई राम्रो लागेको कुरा उहाँहरूलाई लाग्दैन, उहाँहरूलाई राम्रो लागेको कुरा मलाई राम्रो नलाग्न सक्छ। अनि प्लस समुदायको त झन् सरकारी स्कुललाई हेर्ने, समुदायले हेर्ने नजर फरक भएर पनि समुदायलाई सरकारी स्कुलप्रति त्यो एट्र्याक्सन बढाउनको लागि होइन, हामी चाहिँ सक्छौँ, हामी क्यापेबल छौँ, बोर्डिङ स्कुलमा हामी जतिको मान्छे छैन, हामी त स्वतः शिक्षक सेवा आयोग लडेर होइन हजारौँ लाखौँसँग चुनिएर आएको हौँ होइन भन्ने त्यो बुझाउनलाई पनि एकदमै कठिन छ होइन।
प्रतिस्पर्धा गरेर।
तर पनि बुझिराख्नु भएको छ मेरो कर्मचारी सहयोगी साथीहरू पनि त्यस्तो अबुझ हुनुहुन्न। उहाँहरूले चाहिँ मैले भनेको कुराहरूलाई जे होस् हामीले डिस्कस गरेर यो गर्दा ठिक हुन्छ कि कसो गर्दा ठिक हुन्छ भनेर सरसल्लाहबाटै अगाडि बढेका छौँ। त्यही भएर उहाँहरूकै सपोर्ट, कोही मान्छे पनि एक्लै सफल हुँदैन नि। पीरगाउँ स्कुल अहिले सफल हुनुमा मेरो मात्रै सिङ्गल हात छैन, हाम्रो व्यवस्थापन समिति, हाम्रो सिएस होइन, शिक्षक अभिभावक समिति, हाम्रो अभिभावकहरू, हाम्रो समुदाय, हाम्रो शिक्षक कर्मचारीहरू सबैको सहयोगले, उहाँहरूले मसँग हात्तीमालो नगरेको भए म एक्लै त के गर्न सक्थेँ र होइन। उहाँहरूले मैले भनेको कुरालाई हुन्छ यसरी गरौँ उसरी गरौँ भनेर जसरी गाइड गरेर अगाडि बढिराखेका छौँ। सायद यो नै पीरगाउँ स्कुलको सफलता हो, भविष्य हो जस्तो लाग्छ।
अहिले अधिकांश तपाईँको उमेरका युवा युवतीहरू नेपाल बाहिर हुनुहुन्छ, नेपालमा भविष्य छैन र हामी चाहिँ बाहिर गएर चाहिँ आफ्नो भविष्य निर्माण गर्नुपर्छ भनेर देश बाहिर हुनुहुन्छ, तपाईँ चाहिँ यहीँ हुनुहुन्छ। के लाग्छ तपाईँलाई, यहाँ भविष्य छ नेपालमा?
छ, नेपालमा बसेकाहरूको भविष्य नै नहुने त छैन, अलिकति सीमित इन्कम छ नेपालमा, त्यो सबैलाई थाहा छ, यो एउटा रियालिटी हो होइन। खर्च बढी छ, कमाइ कम छ, स्टेबल हुन एकदम गाह्रो छ। विदेशी लाइफस्टाइल हामीलाई चाहिएको छ खासमा होइन, त्यो नेपालमा बसेर सम्भव छैन। तर पनि नेपालमा बसेर भविष्य नहुने, नेपालमा बसेर सबै सकिजाने भन्ने चाहिँ होइन। आफूले बेस्ट गर्नु सक्यो भने नेपालमा पनि अहिले राम्रो गरिराख्नु भएको छ, अनलाइन बिजनेसहरू गरिराख्नु भएको छ कतिले, अनि अरू बिजनेसहरू गरिराख्नु भएको छ, जब गरिराख्नु भएको छ, प्राइभेट सेक्टरहरूमा पनि राम्रो गरिराख्नु भएको छ। त्यही भएर म चाहिँ के भन्छु भने आफूले आफूलाई बेस्ट दिने हो भने चाहिँ जहाँ पनि सम्भव छ। विदेशमा गएकाहरूलाई पनि धेरै दुःख छ, उहाँहरू फ्यामिलीसँग हुनुहुन्न, उहाँहरूलाई पनि केही कुराको अभाव छ होइन। कमाइ भए पनि केही कुराहरूले त उहाँहरूलाई हिट गरिराखेको छ नि, एकदम फ्यामिलीदेखि टाढा बस्नु परेको छ।
परिवारबाट टाढा बस्नु परेको छ।
कति सानो 2-3 महिनाको 4-5 महिनाको बच्चा छोडेर जानुभएको छ। त्यही भएर नेपालमा बस्नेको भविष्य छैन भन्ने त होइन, गरेपछि जहाँ पनि आफूले गर्ने हो होइन, विदेशमा गएर पनि अरूले गरिदिने होइन, गरेपछि जहाँ पनि छ।
कहिलेकाहीँ हजुरलाई लाग्यो म पनि विदेश जान्छु होला, जान्छु, यहाँ बसेर छैन भन्ने सोच आयो मनमा?
लाग्यो, गरे पनि हो, कोर्सेस पनि गरे हो, तर त्यति बेला अलिकति सक्सेस भएन। नभइसकेपछि अनि बिहे भइसकेपछि अब बच्चाहरूले गर्दाखेरि अल्झिएँ, नेपालमै अल्झिएँ म। अहिले चाहिँ अब नेपालमै खुसी छु, गरिराखेको छु।
मैले तपाईँको टिकटक भ्यू गरेको थिएँ प्रोफाइल खोलेर। तपाईँ अचारको बिजनेस पनि गर्नुहुन्छ होइन?
म चाहिँ आफ्नो खाली टाइमलाई युटिलाइज गर्नको लागि अब हप्तामा 2 दिन बिदा हुन्छ, अनि आफूसँग भएको सिप, मलाई चाहिँ कुकिङमा इन्ट्रेस्ट भएको, अनि घरमा पनि बनाएर खानेहरू गरिराख्थ्यौँ। अनि त्यही भएर कस्तो हुन्छ त यो ट्राई गर्दाखेरि भोलिको फ्युचरमा होइन, रिटायर लाइफ पछि के हुन्छ त, ट्राई गर्दाखेरि हुन्छ कि नै सक्सेस भनेर स्टार्ट गरे हुँ मैले। मेरो अहिले पनि नर्मल त्यति धेरै टाइम दिन भ्याउँदिनँ म, आफूलाई फुर्सद भएको टाइममा अलिअलि बनाउँछु। ठिकै गइराखेको छ, राम्रै छ।
भनेपछि अहिलेको बालेन सरकारले 2 दिन बिदा दिएको हजुरलाई फाइदै भयो।
एकदम मैले आफूले आफूलाई टाइम दिन पाएको छु, एकदम राम्रो छ।
अचार व्यापारमा राम्रो छ त?
राम्रो छ, अहिले त अझ धेरै लागिराख्नु भएको छ। हाम्रै तुलसीपुरमा पनि धेरै छ, राम्रो गरिराख्नु भएको छ। मैले त त्यति धेरै टाइम दिन पाएको छैन, तैपनि मैले आफ्नो खाली टाइममा गरेको त्यो एक्सपिरियन्स अनुसार चाहिँ गरेपछि नेपालमा राम्रो छ।
तपाईँसँग कुरा गर्ने निर्णय गरिसकेपछि मैले तपाईँको प्रोफाइल भ्यू गरेको थिएँ। तपाईँको नजिकको साथी आयुष्मा समथिङ, आयुष्मा पाण्डे सँगको रिलेसनको बारेमा अलिकति कुरा गरौँ न, साथीको बारेमा।
आयुष्मा पाण्डे। हजुर। मेरो साथीहरू त अब धेरै भए होइन, स्कुलदेखि कलेज अनि अहिले मास्टर्स गर्दासम्म आफ्नो प्रोफेसनल लाइफमा साथीहरू धेरै छन्। तर मेरो एकदम भित्रै मनैदेखि सबै कुरा मैले सेयर गर्न सक्ने, मेरो दुःखको सुखको, मेरो बहिनी दिदी जो जति मेरो बहिनी क्लोज रिलेसनमा छ त्यस्तै मेरो साथी आयुष्मा हो।
बहिनी पछिको साथी आयुष्मा।
एकदम बहिनी र आयुष्मालाई त म कम्पेयरै गर्न सक्दैन होइन, बहिनी बहिनीको ठाउँमा छ, साथी साथीको ठाउँमा छ।
ए
ऊ सायद उसको र मेरो सेयरिङ नहुने केही पनि छैन होला। जति कुरा मलाई थाहा छ त्यति उसलाई थाहा हुन्छ, उसलाई थाहा भएको कुरा मलाई थाहा हुन्छ। हामी त्यति धेरै कुराहरू सेयर गर्छौँ। अनि दुःखको कुरामा मलाई 2 चाहिएको छ भने ऊ मलाई 10 दिने साथी हो क्या, त्यस्तो साथी हो ऊ चाहिँ मेरो।
ए
मलाई भोलिका दिनमा मलाई यो सिचुएसन आयो भने चाहिँ को छ त मेरो भन्दाखेरि उही छ क्या, त्यस्तो साथी हो मेरो ऊ। म चाहिँ यो कुरामा पनि एकदम लक्की फिल गर्छु। उसको र मेरो क्याम्पस पढ्दाखेरि +2 गर्दाखेरिको रिलेसन हो।
प्रायः तपाईँहरू सँगसँगै घुमिराख्नु भएको फोटो भिडियोहरू देखेको थिएँ मैले।
हजुर,
त्यो देख्दाखेरि पनि उहाँहरूको सम्बन्ध चाहिँ अझ नजिक रहेछ, अझ गाढा रहेछ, अझ विश्वासिलो रहेछ भन्ने मैले महसुस गरेको थिएँ।
हामी त बिदा भयो कि ऊ मेरोमा कि म उसकोमा, त्यस्तो।
यति धेरै माया छ है साथीको।
एकदम।
के रहेछ खासमा साथी भनेको?
साथी भनेको त सबै थोक हो। जति कुरा हामीले फ्यामिलीसँग भन्न सक्दैनौँ, इभन आफ्नो हस्बेन्डसँग पनि सेयर गर्न सक्दैनौँ, त्योभन्दा बढी कुरा साथीसँग सेयर गर्छौँ। हस्बेन्डसँग एक्सपेक्टेसन हुन्छ मलाई यसले यो गरिदियो हुन्थ्यो भन्ने हुन्छ, तर साथी त यस्तो निस्वार्थ रिलेसन हो होइन, यस्तो निस्वार्थ सम्बन्ध हो जोसँग कुनै एक्सपेक्टेसन हुँदैन, तर पनि मनको कुरा केही पनि मनमा राख्न मन लाग्दैन, सबै सेयर गर्न मन लाग्छ। उसलाई भनेपछि चाहिँ मलाई अब हलुका हुन्छ, उसले चाहिँ मेरो सबै सुन्छ, ऊ नै छ मेरो जस्तो हुन्छ। एउटा असल साथी चाहिँ भाग्यमानीले मात्रै पाउँछ, त्यो चाहिँ म हुँ।
जे होस्, स्वार्थ बिनाको सम्बन्ध भनेको साथीसँगै हुन्छ।
साथी नै हो। हजुर।
तपाईँको पढाइ त सकियो है,
मेरो मास्टर्स, म अहिले मास्टर्स पास आउट भएँ।
तर पास आउट गर्दै गर्दाखेरि एक कक्षादेखि अहिलेसम्म चाहिँ सेकेन्ड हुनु भएन जिन्दगीमा।
भएन। त्यो चाहिँ मेरो ठुलो मेरो कन्ट्रिब्युटेसन भनौँ कि मेरो मेहनत भनौँ कि अथवा मेरो त्यो क्यापासिटी भनौँ, मैले थाहा पाएदेखि राम्रै पढाइ थियो मेरो। स्कुल लेभलदेखि नै म टप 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 हुँदै मैले मास्टर्स सकेँ। एकदम सरहरू, मलाई पढाउने सरहरूले पनि मलाई हेर्ने दृष्टिकोण चाहिँ रमा भनिसकेपछि ए रमाले त सक्छ, ए रमाले नसक्ने केही पनि छैन खालको कि कम्पिटिसन कुनै इक्जाम होस् अथवा के होस्, तिमीले चाहिँ सक्छौ है, तिमीले चाहिँ यति, तिमी जतिको मान्छेले चाहिँ यो गर्नुपर्छ, तिमीले मलाई जब आएको पनि गरिराख्नु भएको छ, पढ पढ भनिराख्नुहुन्छ। म अहिले अलिकति अल्झ्या छु आफ्नो अहिले काममा, प्रोफेसनल लाइफमा, अनि त्यही भएर अलिकति ब्याक भइराखेको छु म। मलाई सरहरूले सजेस्ट गरिराख्नुहुन्छ, पढ, तिमीले छोड्ने होइन, तिमीले सक्छौ भन्नुहुन्छ। मेरो पढाइ राम्रो थियो, राम्रै छ अहिलेसम्म।
सधैँ फर्स्ट फर्स्ट चाहिँ कसरी भइदो रहेछ, कति मेहनत गर्नु पर्दो रहेछ?
त्यसको लागि त धेरै मेहनत गर्नुपर्छ नि। त्यसको लागि एउटा चाहिँ के छ भने एकचोटि सानोमा सानोमा त अब सानो नर्सरी एलकेजी पढ्दाखेरि मम्मीहरूले भनेको फर्स्ट आउँथिस् भन्नुहुन्थ्यो, मलाई त याद छैन। त्यसपछि बिचमा एक वर्ष सायद म स्कुलमा गएँ कि हाम्रो भाइ बिरामी हुँदाखेरि हामीलाई चाहिँ यस्तो आयो कि फ्यामिली कन्डिसन, छोरीहरूलाई अब हामीलाई बोर्डिङमा पढाउन नसक्ने अवस्था आयो बुवा मम्मीको।
ए।
अनि हामीलाई स्कुलमा जाऊ, भाइलाई औषधि गरौँ पहिला अनि पढौँला भन्ने कुरा गर्नुभयो। हामी स्कुलमा गयौँ। अनि स्कुलमा गइसकेपछि स्कुलमा पनि म फर्स्टै आएँ होइन।
ए।
बोर्डिङबाट स्कुलमा गएको म युकेजीमा गएको मान्छे सायद मलाई बोर्डिङमा थ्रीमा नाम लेखाइदिएको थियो होला होइन। थ्रीमा नाम लेखाइदिएको थिएँ, थ्रीमा पनि म फर्स्ट आएँ। अनि एक वर्ष त्यही टाइममै हाम्रो भाइको डेथ भयो।
ए।
त्यो भइसकेपछि बुवा मम्मीले अब यिनीहरूलाई नै पढाउनु पर्छ यस्तो भयो भन्ने भयो। अनि फेरि हामी अर्को वर्ष त्यही बोर्डिङमै आयौँ। अनि एक वर्षमा मेरो पढाइ यस्तो बिग्रियो कि म सुरुचोटि त्यो टर्मिनल इक्जाममा, स्कुलको टर्मिनल इक्जाममा म सायद मलाई सब्जेक्ट लाग्यो अरू म फर्स्ट चाहिँ भएन, टर्मिनल इक्जाममा म फर्स्ट भइनँ होइन। मलाई सायद सब्जेक्ट पनि लाग्यो होला जस्तो लाग्छ है मलाई, त्यति याद छैन। पछि त्यति बेला चाहिँ मलाई यस्तो हर्ट भएको थियो। अनि अब मैले त त्यो लेभल पकड्नु छ होइन, आफ्नो लेभल त पकड्नु छ, पोजिसन त पकड्नु छ, अब के गर्ने। त्यति बेला फेरि लोड सेडिङ धेरै हुन्थ्यो क्या, लाइट धेरै जाने होइन। अब त्यो दियो हुन्छ नि बत्ती, पालामा बत्ती बालेको साँझ, अनि त्यो बत्तीमा तेल हालेर मेरो चाहिँ टार्गेट के हुन्थ्यो, त्यो तेल राखेको तेल चाहिँ सक्ने जस्तो, त्यो सकिँदासम्म त बत्ती बल्छ नि त, त्यो बल्दासम्म चाहिँ मैले यो पढ्नुपर्छ भनेर म बस्थेँ कि पढ्न। अनि 12 बज्थ्यो, 1 बज्थ्यो, थाहा छैन, घडी पनि सायद थिएन होला, तर सबै सुतिसकेको हुन्थ्यो। सबै सुतिसक्दासम्म मेरो त्यो बत्ती कहिले त म त्यही टेबलमै निदाउने, कहिले यत्तिकै भुइँमा बस्या बसी निदाउने। तर पनि मैले आफ्नो पढाइलाई चाहिँ जबसम्म मैले फर्स्ट पोजिसन पकडिनँ तहिलेसम्म चाहिँ मैले छोड्दै छोडिनँ। अनि जब म त्यही वर्ष सायद मैले पकडेँ आफ्नो पोजिसन, फाइनल इक्जाममा पकडिसकेपछि चाहिँ अब चाहिँ सक्छु म चाहिँ यो लेभलमा आइपुगेँ भन्ने भयो। अनि त्यही खालको हार्ड लेबरहरू गर्दै गएँ। अनि स्कुलमा पढाउँदाखेरि ध्यान दिने, घरमा आएर स्कुलको कुराहरूलाई सबै रिकभर गर्ने, सरले लेखाइदिएको नोटहरू म नघोकेर म स्कुलै जान्न थिएँ।
ए।
त्यस्तो गरेपछि चाहिँ त्यति सायद त्यही मेहनत नै होला सायद मेरो अहिलेको त्यो जस्तो लाग्छ कि मलाई, अहिलेको रिजल्ट चाहिँ त्यही मेहनत हो।
पढाइमा आजसम्म सेकेन्ड नभएको मान्छे जिन्दगीको यात्रामा कहिले सेकेन्ड हुनुभएको छ?
जिन्दगीले त धेरैचोटि सेकेन्ड फेलै गराइसकेको छ। जिन्दगी र पढाइ त धेरै डिफिकल्ट छ नि। जिन्दगी व्यवहारिक छ, पढाइ एउटा थ्योरी हो होइन। व्यवहारलाई र त्यो थ्योरीलाई त अलिकति सम्हाल्न गाह्रो छ। तर पनि मैले आफूले सिकेको नलेज होइन, आफ्नो स्किल्स, आफ्नो जो भनौँ न थ्योरी नलेजलाई चाहिँ व्यवहारमा युटिलाइज गरेरै होला सायद म आज यहाँ छु जस्तो लाग्छ।
जिन्दगीमा रुनु भएको छ तपाईँ?
खै त्यस्तो त छैन, नरुने भन्ने हुँदैन, मान्छेको मन दुख्छ, रुन्छ, तर मलाई आँसु देखाउन आउँदैन। म अहिलेसम्म पनि मेरो मम्मीको अगाडि रोएकै छैन। मैले सायद मेरो आँसु कसैले देखेकै छैन होला, त्यस्तो थाहा छैन। तर पनि मलाई त्यो स्वभाव पनि हुन्छ होला मान्छेको। मलाई चाहिँ आफ्नो पीडा, त्यो रोदन चाहिँ अरूलाई देखाउन मनै लाग्दैन, रोएकै छैन म कसैको अगाडि।
छोरा मान्छे र छोरी मान्छेमा सफलता पाउनमा चाहिँ के डिफरेन्ट हुँदो रहेछ?
धेरै फरक छ नि। छोरा मान्छेलाई त त्यो प्रकृतिले नै सजिलो बनाइदिएछ, उसलाई व्यवहार त्यो घर व्यवहार सम्हाल्न पर्दैन, बच्चा सम्हाल्न पर्दैन होइन। छोरी मान्छेलाई अझ म्यारिड होइन, म्यारिडलाई त झन् प्रकृतिले नै यति जिम्मेवारी दिएछ कि होइन, एउटा फ्यामिलीदेखि लिएर बच्चाको रेस्पोन्सिबिलिटीदेखि लिएर सबै कुराहरूलाई म्यानेज गर्दै प्लस आफ्नो ड्रिम होइन, आफ्नो पनि ड्रिम हुन्छ नि त, त्यो पुरा गर्न कठिन छ। कठिन भए पनि म चाहिँ सबै छोरी मान्छेलाई के सजेस्ट गर्छु भने, के भन्न चाहन्छु भने, दुःखहरू त सबैको जिन्दगीमा हुन्छन् होइन, दुःख नै नहुने मान्छे हुन्न, तर पनि आफ्नो लागि आफैले गर्नुपर्छ। ए मेरो त फ्यामिली सेटल भइसक्यो, मेरो बुढाले यस्तो गरिसक्यो, मेरो बुढा हाकिम भइसक्यो, अथवा मेरो बुढा त विदेश अमेरिका गइसक्यो, मैले त केही पनि गर्नु पर्दैन, म केही मलाई दुःखै गर्नु पर्दैन भन्ने सोचेर आफ्नो जिन्दगी, आफ्नो टाइम वेस्ट गर्न हुँदैन, नगर्नुहोस्। किनभने उसले उसको लागि गरिराखेको हुन्छ।
हजुरको ड्रिम हजुरको हुनसक्छ हैन, उसको ड्रिम र हजुरको ड्रिम नमिल्न सक्छ। त्यही भएर आफ्नो लागि आफै दुःख गर्ने हो। अप्ठ्याराहरू त धेरै छन्।
एउटा असल मान्छेले आफ्नो सपना पुरा गर्नलाई के गर्नु पर्दो रहेछ?
सपनाहरूको पनि त्यो हुन्छ होला हैन, टाइप्स हुन्छ होला, कस्तो प्रकारको सपना भन्ने हुन्छ होला। मेरो सपना चाहिँ बिङ इन्डिपेन्डेन्ट भन्ने थियो क्या, आफू चाहिँ आफूमा निर्भर हुने, कसैले पनि मेरो बोझ कसैले पनि नउठाओस्। म अहिले पनि त्यही हो, म मेरो बोझ सायद कसैले पनि उठाएकै छैन, मेरो लागि कसैले गर्नु परेकै छैन। सानोमा बुवा आमाले यो स्थानसम्म ल्याउनलाई जति गर्नुभयो गर्नुभयो, त्यसपछि चाहिँ मैले कसैलाई मेरो बोझको भारी उठाउन दिएको छैन। त्यो दिने दिन पनि सायद नआओस् होइन। त्यसको लागि त अब दुःख त गर्नै पर्यो फेरि।
यात्रा गर्दै गर्दाखेरि यति धेरै चुनौती भएको, कहिलेकाहीँ थकित भएको क्षण छ?
चुनौतीहरू त छन्, चुनौती नहुने हुँदैन। धेरै चुनौतीहरूका बावजुद नै मान्छेलाई सफलता मिल्ने हो होइन। अब अहिले प्रोफेसनल लाइफकै कुरा गर्दाखेरि होइन, जागिरकै कुरा गर्दाखेरि यो स्थानसम्म आउनलाई पनि धेरै चुनौती थियो।
हो।
एउटा अलिकति फ्यामिली, गाउँघरको फ्यामिली त अलिकति अनएजुकेटेड हुन्छ होइन। अझ इभन भनौँ बिहे भइसकेपछि उसको घर परिवार होइन, घर परिवारले चाहिँ बुहारीले घर बसिदियोस्, घर सम्हालिदियोस्, घरमै बच्चा बच्ची पाइदियोस् होइन, घरमै हेरोस्, हामीलाई हेरचाह गरोस् भन्ने कन्सेप्ट हुन्छ होइन। अनि त्यो फ्यामिलीबाट, त्यो सिचुएसनबाट आफूलाई माथि ल्याउनलाई त दुःख त गर्न पर्यो, फेरि आफूले आफूलाई प्रुभ गर्न पर्यो। त्यो प्रुभ गर्न धेरै स्ट्रगल छ। मैले केही काम गरिराखेको छु, अब गरिराखेको छु त त्यो काम सफल हुन्छ भन्ने 100% त हुँदैन होइन। भोलि सफल भए त ठिक छ, ल गरी सकिरहेछ, गर्न सक्ने रहेछ, यसको चाहिँ क्षमता रहेछ भनेर मान्छेले बुझ्छ। इनकेस त्यो काम भएन, सक्सेस भएन भने चाहिँ त्यही मान्छेले होइन, जसले भोलि सफल भएको बेला ताली पिट्छ नि, त्यसैले नै फेरि खुट्टा तान्छ क्या।
हो।
यसको त छँदै छैन, यसले त गर्नै सक्दैन थिए, हामीलाई थाहा थियो यसले गर्न सक्दैन थियो होला, सक्दैन भन्ने मलाई थाहा थियो भन्ने खालको हुन्छ। अनि त्यो च्यालेन्जले चाहिँ अथवा त्यो कुराले चाहिँ मान्छेलाई धेरै सताउँछ, ला म सफल भएन भने के गर्ने। इभन मेरै केसमा म इक्जाम दिन गइराखेको बेलामा मलाई त डक्टरले नजा भनेको थियो। डक्टरले नजा भनेको कुरा मैले मम्मीलाई चाहिँ भनेको थिएँ, यस्तो यस्तो भने, त्यही पनि म त जाने हो भने मम्मीले पनि भयो अब छोड्दैन, दुःख नगर, अब केही हुन्न, अब तेरो हुन्न पढाइ, अब सकियो अब भन्नुभयो। अनि घरमा हस्बेन्डले पनि भयो छोडिदेऊ, जाने होइन इक्जाम गर्न, यस्तो यस्तो बेलामा जाने होइन, किन कमाउनु पर्यो तिमीलाई, किन जागिर गर्नु पर्यो अनि भन्ने कुरा पनि गर्नुभयो। अनि त्यस्तो सिचुएसनमा पनि मैले आफूलाई प्रुभ गर्नलाई मैले चाहिँ सक्छु, मैले नगरेपछि कसले गर्छ भन्ने सोचेर म गएको हुँ। गएर सायद म आज यो स्थानमा छु।
यो आफूले देखेको सपना पुरा गर्नको लागि यात्रा गर्दै गर्दाखेरि खुट्टा तान्ने मान्छेहरू चाहिँ किन हुँदा रहेछन्?
त्यो खुट्टा तान्ने मान्छे भइहाल्छन्, खुट्टा तान्ने मान्छे नै भएनन् भने त कहाँ सफल भइन्छ त। तिनै खुट्टा तान्ने मान्छेलाई नै प्रुभ गर्नलाई पनि दुःख गर्नुपर्ने हो रहेछ। अनि तिनै नै सफलताका फेरि त्यो हुन् के सूत्रहरू हुन्। म चाहिँ सबै छोरी मान्छेलाई अनि हाम्रो लेडिजहरूलाई, वुमेनहरूलाई चाहिँ के भन्छु भने गर्नुहोस्, आफूले जुन सकिन्छ, जुन पेसा आफूलाई हजुरलाई ठिक लाग्छ, आफ्नो लागि बाँच्नुहोस् भन्छु कि म चाहिँ। आफ्नो लागि बाँच्नुहोस्, अरूले मलाई यो गरिदेला, मलाई यसले खुसी देला, यसले मलाई यस्तो गराइदेला भनेर अरूको लागि नबाँच्नुहोस्, आफ्नो लागि बाँच्नुहोस्। तपाईँ जब आफ्नो लागि बाँच्नुहुन्छ अनि अरूले त तपाईँलाई फलो गर्ने, अरू चाहिँ तपाईँको खुसीमा सामेल हुन्छन् कि। आफू खुसी भएपछि अनि बल्ल अरू आफ्नो खुसीमा सामेल हुन्छन्। अनि त्यति भएपछि त लाइफ भइहाल्यो नि, चल्छ जिन्दगी।
चल्छ जिन्दगी।